त्यो खोलामा हामी गाई चराउन जान्थ्यौँ। हामी जाँदाखेरि आमासँग चराउँदाखेरि हामी त्यहाँ चाहिँ म जाँदाखेरि मलाई चाहिँ बनझाक्रीले लगेर छ भन्नु अब थाहा भएन। अब हजुर लगेर छ मलाई।
बनझाक्रीले लग्यो हजुरलाई। हजुर कति वर्ष हुँदाको घटना यो?
त्यो म त 7 पुगेर 8 लागेको थिएँ म।
भनेपछि अलिअलि होस छ, याद छ हजुरलाई।
मलाई याद त पुरै छ। त कस्तो हुँदो रहेछ भने
गाई चराउन जाँदा बनझाक्रीले गाई चराउने ठाउँबाटै लग्यो हजुरलाई।
लग्यो हाम्रो गाई दुहुना थियो। यो मेरो आमा बुवाले पनि भन्नुहुन्छ, मेरो समाजले पनि भन्नुहुन्छ। त्यसो पऱ्यो भने त समाजलाई पनि म जुटाइदिन्छु हजुरको, म त्यो खालको मान्छे हजुरको। अब लैसकेपछि म लगभग हराएछ, 5-6 महिना जस्तो म हराएछ।
5-6 महिना बनझाक्रीसँगै जङ्गलमै।
म हराएकै हो। रेली नै हो, यो रेली नै हो।
तपाईँलाई केही याद भएन बनझाक्रीसँग हुँदा?
मलाई केही याद भएन, केही याद हुँदो रहेछ, केही याद हुँदो रहेछ। अनि जब
कतै अब यस्तो ठाउँमा लगेको थियो भन्ने केही याद छ गुरु?
याद हुन्छ त अब पाखा त्यो ठुलो वडा हुँदो रहेछ, वडामा के काहीँ घर जान्छु भनेर खोज्दाखेरि चाहिँ दोहा जस्तो भेट्ने, पानी जग्गा हेर्ने, अनि वरिपरि साँप भेट्ने, साँपहरू भेट्ने।
ओहो।
त्यो साँपको लहरो हजुर अहिले म देखाउँछु। यो मैले यो वास्तविक कुरा हो, मेरो अरू यहाँ मेरो काममा भाइले सोद्धा पनि हुन्छ हजुरको। अब यहाँ छ मेरो यो मेरो बुवाले पाल्नु भएको यो। अब यो हुन त तपाईँ कसलाई यसलाई त बाघले खायो भनेको थियो, तर बाघले खाएको रहन्छ, बनझाक्रीले लगेछ भने
ए घरमा भनेपछि आमाले चाहिँ अब छोरालाई बाघले खायो भनेर फर्किनु भयो।
खायो खायो किन माया मारिसकेको माया, अनि आउँदैन आउँदैन।
6-6 महिना छोरालाई माया मारिसक्यो, अब आउँदैन, बाघले खायो लग्यो।
त्यो भएर अनि मलाई फेरि म फर्केँ फेरि होइन जङ्गलमा चाहिँ म रोएछ, रोए कराएपछि अनि मेरो बुवा आमा गएर अनि ल्याउँदाखेरि मेरो यसलाई बनझाक्री लगेछ, बनझाक्री लगेछ।
एक्कासी फेरि तपाईँ फर्किनु भयो, घरमा ल्याइदियो कि त्यहीँ जङ्गलमा जहाँबाट लग्यो त्यहीँ? हो
अब यसलाई चाहिँ अब घर ल्याउँबाट म लिएर राख्नुभयो आमाले। अनि त्यहाँबाट फेरि म पनि हराएँ, फेरि म फेरि 6 वर्ष म हराएछ। फेरि मैले तल आयो दन्दन बलिरहेको छ, चोप्तै हान्दै गर्ने हो, चोप्तै हान्दै गर्ने हो।
हजुर
किनकि हजुर एउटा कुरो भन्छ भने त्यो चोपिसकेपछि सेउला मैले सेउला छोपेको हुन्छ हजुरको, त्यो सेउला चोप्दा त पाकिसकेको हुन्छ नि होइन र, तातो भइसकेको हुन्छ नि, च्यापाची पनि हानिहाल्ने हो कि।
हजुर हजुर हजुर। ओहो, त्यो चाहिँ के गर्नुहुन्छ गुरु?
तर मलाई फेरि त्यो मान्छेले त्यो हामीसँग मन्त्रले हजुरको बनिसकेको हुन्छ, मन्त्रले बनिसकेको हुन्छ, पोल्दैन हजुरको।
तपाईँहरूको मन्त्रले त्यसको पानी के त्यसलाई चिसो बनिसकेको हुन्छ मन्त्रले? बिरामीलाई पोल्दैन, छाला पनि जाँदैन।
के पोल छाया पोल्न हजुर।
यो त अचम्म छ त गुरु,
यो अलिकति एउटा त यो चाहिँ तन्त्र मन्त्रको यो मेरो आफ्नै बनझाक्री विद्या हो मेरो हजुर यो चाहिँ।
यो अचम्मको विद्या है गुरु। हजुर
अब हजुरले पहिला डुमो हेर्न चाहनु भने म देखाइदिन्छु हजुरलाई। यति त्यो सामान जुटाउँदा पनि ल्याउनु जुटाएर ल्याउनु भयो, लिएर आउनुभयो, पूजापाठ गर्नुभयो, ठिक भएन भने म त्यो पैसा रिटर्न गरिदिन्छु।
हजुर हजुर हजुर। निको नभएको हजुरले जुन जुन विधिबाट उपचार गर्नुहुन्छ, जुन जुन सामान किन्न लाउनुहुन्छ, अनि त्यो पछि उपचार गर्दा पनि निको भएन भने चाहिँ त्यो सामानको पैसा तपाईँ आफै फिर्ता गरिदिनुहुन्छ।
हजुर हजुर फिर्ता म कसैको 4 पैसा पनि म खान्न, खाएको छैन, मेरो रेकर्डै छैन मार्केटमा, सुन्नु होला हजुरले। मैले आफै साइन गरेर ल्याएको, यो बिमारी मऱ्यो भने म जिम्मा लिन्छु भनेर मैले लिएर अहिले घरमा हल जोत्नुहुन्छ, आज 4 दिन भयो उहाँ हल जोत्नुहुन्छ निको भएर हजुर।
पारी पारेर ल्याएको बिरामी। ओहो हो, निको भयो हस्पिटल नसरे पनि,
अब यहाँ छाउनी बिहारको हस्पिटलमा फोटो दिउँ हजुरलाई मैले, पुरा घुँडा काट्ने भनेको, घुँडा काट्न अर्को घुँडा हाल्न ठिक्क पारेर राखेको। म गएर आर्मी हस्पिटलमा मैले साइन गरेर म जिम्मा लिन्छु सर, हस्पिटलभित्रै गएर म आइसियुभित्रै गएर म आफै जिम्मा लिन्छु, बिमारीलाई खुट्टो नकाट्ने बिन्ती छ भनेर मैले हात जोडेर लिएर आएर मैले हिँडेर पठाइदिएँ मैले।
हस्पिटलभित्रै। हजुर
नाग लागेकोलाई जस्तो अहिले मैले देखाएँ एउटा फोटोमा हजुर फोटो देखाएँ मैले, त्यो सेम फोटो यो फोटोलाई चाहिँ यो नाग यो काँडाले कोरिदिएपछि त्यो नाग चटक्कै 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 मान्छे कुहिएको फ्यात्तै भएको छ, मान्छे फत्तै छ, त्यो पानी चुहेर हस्पिटल यो तँलाई केही छैन, एन्टिबायोटिक खा मलम लगा भनेर भने मान्छे त्यो केही काहीँ नभएर मैले पनि निको पारेको छु मैले हजुर, मैले पारेको छु मैले।
हजुर। नाग लगायो हराउँछ, त्यस्तो मान्छे निको पार्नु भएको छ।
काम छोप्ने अब तपाईँको बोली नफुटेको लुलो लङ्गडो चाहिँ म यो चाहिँ चट्टै बनाउँछु।
हजुर।
किन हजुर म चट्टै हुन्छ, किनकि म एउटा वायु खेल्छु, सानो एउटा वायु मसान भन्ने हुन्छ, एउटा वायु मसान म खेल्छु।
लुलो लङ्गडो बोल्ने नफुटेकोहरूलाई चाहिँ गुरु कहाँ आयो भने लगभग लगभग चट्टै बनाउनुहुन्छ। हजुर हजुर
त्यो मसान वायु यसो जगाएर मैले उसलाई भोग भत्ता दिएँ भनेदेखि त्यो चिजले चाहिँ राम्रो गरिदिन्छ
हजुर। ए भनेपछि हजुरलाई के अरे बनझाक्री चढ्छ होइन, बनझाक्रीको चेलो है?
हजुर। म भन्दाखेरि चेलो हजुर हजुर। यो चाहिँ धेरै छ मेरो निसन्तान नहुने, अब हस्पिटल पनि अब भएन भन्ने, अब निसन्तानको एकदमै तपाईँको अब जति दबाई पानी गर्दा नहुने नबस्ने, अब कसैको बस्दा पनि खेर गइरहने खालको चाहिँ यो चाहिँ मसँग हामीसँग आयुर्वेदिक हुन्छ, म आयुर्वेदिक हुन्छ।
हजुर हजुर। ए आयुर्वेदिकको नै हजुरलाई ज्ञान छ, त्यो पनि सम्भवतः बनझाक्रीले नै दिएको ज्ञानबाट होला होइन गुरु?
हजुर मलाई ज्ञान छ, मलाई ज्ञान दिएको हो, त्यो ज्ञान मैले हाम्रो गाउँघरमै पाउने जडीबुटी हुन्छ, त्यो ल्याएर मैले उहाँलाई खान दिन्छु।
हजुर।
त्यो खान दिएपछि जस्तै बच्चाहरू बस्ने सम्भावना धेरै हुन्छ हजुरको होइन।
ए
अब हुँदा
100 के अरे 100मा 100% त होइन, 200%, 100मा अझै 100% थपेर दिनुहुन्छ।
200% होइन, 200% म ग्यारेन्टी, म लेखेर दिन्छु ग्यारेन्टी, 200% दिन्छु मैले। यो।
हामी चाहिँ यति बेला खसी बजारबाट अगाडि आएपछि ठ्याक्कै यो खसी बजारको पुल छ। यो पुल ठ्याक्कै क्रस गरेपछि तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ लेफ्टपट्टि एउटा ओह्रालो झर्ने बाटो छ र सँगै KMBI क्याम्बी कम्प्लेक्स सानिमा विकास ब्याङ्क लेखेको बिल्डिङ पनि छ। त्यहाँबाट ओर्लेर थोरै अगाडि आएपछि एउटा दोबाटो छ, फेरि यताबाट हामी लेफ्टपट्टि लाग्छौँ। तपाईँलाई लोकेसन भिडियो देखाइरहेछौँ। हामी गोविन्द गुरुको आश्रम जाने बाटो देखाइरहेछौँ यति बेला। त्यसपछि ठ्याक्कै यो खोला पनि देख्न सक्नुहुन्छ। यो करिडोरमा आएपछि हामी राइटपट्टि टर्न हुन्छौँ।
र सिधै अगाडि जान्छौँ। अगाडि जाँदै गर्दा जाँदै गर्दा यहाँ खोलाको किनारै किनारा अगाडि जाँदै गर्छौँ। यहाँनिर एउटा मालपोतको बिल्डिङ पनि छ र यहाँ लेखापढी कार्यालयहरू पनि टन्नै देख्न सकिन्छ। यसरी अगाडि बढ्दै गर्दाखेरि लगभग लगभग हामी 50 मिटर जति अगाडि बढिसकेपछि हामी कहाँ आइपुग्छौँ भन्दाखेरि यहाँ देखाउँछु है म हजुरहरूलाई। 50 मिटर जति अगाडि आएपछि चाहिँ हजुरले देख्न सक्नुहुनेछ यहाँनिर एउटा मिट सप छ, नुवाकोटे फ्रेस मिट सप भन्ने देख्न सक्नुहुनेछ। त्यसबाट हामी राइट लाग्छौँ होइन, र त्यहाँ सँगै एउटा मोटरसाइकल वर्कसप पनि छ। एक साइडमा नुवाकोटे मिट सप, अर्को ठाउँमा बाइक वर्कसप छ। त्यहाँबाट सिधै अगाडि आएपछि यहाँ रिङहरू बनाउने, इनारको रिङहरू बनाउने ठाउँ पनि देख्नुहुन्छ। र ठ्याक्कै यहाँ आएपछि तपाईँले देख्नुहुनेछ यहाँ गोविन्द गुरुको आश्रम। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। एउटा केराको बोर्ड छ र सँगै एउटा डमी पनि छ। यो चाहिँ हाम्रो गोविन्द गुरुको आश्रम।
यो त मैले पञ्चकन्या पाँच बहिनी भन्छ ल, पञ्चकन्या। यो ढुङ्गो मैले जब स्थापना गर्दाखेरि बिसाले पनि हल्लाउन सकेको, यसो बिसाले हल्लाउन सकेको यो ढुङ्गो
ए
20 जनाले पनि
हल्लाउन सकेको। यो रेली घटना, यो टोलको मान्छेले बिसाले हल्लाउन सकेको ढुङ्गो। अनि यो मैले आफै यो मैले सपना दिएर मलाई तपाईँको यो कहीँ मालपोत अहिले जहाँ नयाँ मालपोत भएछ, मालपोत छेउमा बाटोमा रहेछ।
यो ढुङ्गो चाहिँ कहाँबाट ल्याउनु भयो गुरु?
अनि जति मान्छे हल्लाउनु पनि खोला फाल्न खै नसक्ने, खोला फाल्न नसक्ने, अनि खोला फाल्न नसक्ने त्यति बिलमै बाटोमा रहेछ।
हजुर
अनि मैले चाहिँ दुई पाँचजना भाइहरूले ल्याऊ भने नसक्ने।
हजुर।
अनि म त्यहाँ गएर उहाँले पञ्चकन्या देवी तिमी को हौ, के थियौ, कहाँ, तिमीलाई म सेवा दिन्छु, बलि दिन्छु, सबै कुरा गर्छु, तिमी राम्रोसँग बस्देऊ, मलाई हेरचाह गरिदेऊ, तिमीलाई यहाँबाट तिमीलाई हुनुपर्ने राम्रो गर्नुपर्ने, तिमीलाई यो टिका लगाएपछि राम्रो होस् भनेर मैले गरेको छु। यो ठ्याक्कै यो टिका ल्याएर घाँटी लगाएपछि अलि बोल्न नफुट्ने बच्चाहरू, अब नहिँड्ने मान्छेहरूले हिँड्ने हुन्छ। अब मैले यसमा हल्का बलि पनि मैले यसमा दिने गर्छु। यो पञ्च
गुरु त ए किनकि तपाईँ पनि यो सपनामा देखेर यो शिला ल्याउनु भएको छ होइन?
सत्य हो, किन म पत्थरको बारेमा हजुर हजुर हो, शिलाको लागि चाहिँ म सत्य भन्छु।
ठ्याक्क अस्ति इलाममा पनि यस्तो शिला एउटा भाइरल भइरहेको थियो नि है।
किन भन्दा शिला भनेको बनावटी हुँदैन कहिले पनि, एउटा भगवान् स्वरूप हुन्छ, एउटा स्वरूप हुन्छ त्यो भगवान्। त्यसै हामी शिला अब मैले जति
सपनामै भयो त गुरु होइन?
हजुर यो देखाउनु मिल्छ थाहा भएन, यो चाहिँ मैले बलि गर्छु भनेर। अब यो शिव, यो अब एउटा सानो व्याख्या गरौँ हजुरको। जब म कलङ्की आउँदाखेरि
राति सपनामा चाहिँ भगवान्ले, हजुरको गुरुले चाहिँ फलान ठाउँ फलान ठाउँमा जा, यस्तो चिज पाउँछस्, त्यो ल्याएर चाहिँ राख भन्नुहुन्छ।
हजुर जा आउँछ भन्नुहुन्छ। अनि म बिहान जान्छु, अनि जहाँ जहाँ भन्नुभयो उहाँले त्यहीँ हुन्छ फेरि।
दर्शकबिन, यति बेला हामी कलङ्कीमा छौँ र हामीसँग हुनुहुन्छ गोविन्द गुरु हुनुहुन्छ। गुरु, यहाँलाई स्वागत छ।
हस् सर, नमस्कार। जय पशुपतिनाथ, जय बाबाले, जय भोले, जय पशुपतिनाथ।
गुरु, यो आश्रम हजुरको हेर्दाखेरि धेरै पुरानो जस्तो होइन, सजी सजावट, विभिन्न भगवान्हरूको होइन फोटाहरू, तस्बिरहरूदेखि लिएर यहाँ पुराना पुराना ढ्याङ्ग्राहरू विभिन्न देख्न सकिन्छ।
हजुर हजुर।
गुरु, यो खास कति वर्षदेखि सुरु गर्नुभएको हो गुरु यहाँ यो यही ठाउँमा चाहिँ?
यो कलङ्कीमा चाहिँ मेरो अहिले ठ्याक्कै 8 वर्ष पुरा भएर 9 लाग्छ माघबाट लाग्छ।
हजुर
यो मैले यो आश्रम सुरु गरेर चाहिँ अब यो पुरानो पुरानो अब चिज वस्तु भन्नुभयो हजुरले, यो चाहिँ मेरो पुर्खौली नै भन्नुभन्दा अब नमिल्ला। सपना मलाई जुन राति जब सपनामा सुत्छु म, राति सुते सपनामा चाहिँ मलाई दिन्छ।
हजुर
अनि मलाई एउटा बुढो बाबाजीहरू आउनुहुन्छ, बुढो बाबाजीहरू आएर अनि आज फलाना जा है, भोलि बिहान त त्यहाँ यहाँ केही वस्तु पाउँछस् भन्नुहुन्छ। अनि म त्यहाँ गएपछि अनि म त्यो वस्तुहरू जाँदाखेरि त्यो वस्तु भेटिन्छ, ढुङ्गामा देउता स्वरूप भएको भेटिन्छ।
हजुर
अनि त्यही देउता स्वरूप ढुङ्गालाई मैले टिपेर यहाँ ल्याएर मैले पूजा गरेर ठाउँमा राख्छु। अनि धेरै पहिले पुरानो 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 जग्गा देखिन्छ। अब हजुर यो सिलसिलामा यही गणेश भन्ने छ यहाँ एउटा। अब मलाई कतिले भन्नुभयो यो चाहिँ हजुरको सिमेन्टीको बनाएको भन्नुभयो, तर सिमेन्टीको होइन, यो सेम ढुङ्गै पत्थर शिला नै छ।
हजुर।
अब ढुङ्गै छ यहाँ हजुरको, यो पुरै छ यहाँनिर हजुरको।
ए भनेपछि हजुरलाई राति सपनामा चाहिँ भगवान्ले, हजुरको गुरुले चाहिँ फलान ठाउँ फलान ठाउँमा जा, यस्तो चिज पाउँछस्, त्यो ल्याएर चाहिँ राख भन्नुहुन्छ।
हजुर जा पाउँछ भन्नुहुन्छ। अनि म बिहान जान्छु, अनि जहाँ जहाँ भन्नुभयो उहाँले त्यहीँ हुन्छ फेरि।
भन्नाले गुरु, यो जस्तो कि खोलामा, जङ्गलमा अथवा कता कता भन्नुहुन्छ कि जङ्गलमा है, विशेष गरी जङ्गलमा
जङ्गलमा होइन, जङ्गलमा, खोलामा होइन, खोलामा होइन, भित्र भित्र पाखामा मात्रै हुन्छ, भित्र पाखामा मात्रै हुन्छ। अहिले हजुर प्रत्यक्ष हजुर देखाउँछु मैले। अब एउटा लक्ष्मीको पाउ छ मसँग, उहाँ भगवान् यहीँ ठाउँमा हुनुहुन्छ, अहिले हजुर देखाउँछु मैले लक्ष्मी।
लक्ष्मीको पाउ।
हजुर मेरो पाउ हुनुहुन्छ। जुन गाडी कसैलाई गाडी अब यो अब दीर्घकालीनदेखिबाट गाडी कसैले नफाप्ने रे, लड्ने रे, ठोकिने भन्ने हुन्छ, फलाउन नफाप्ने हुन्छ।
हजुर
त्यो चिज मसँग एउटा गाडीको आकारको सानो कार जस्तो आकारकै मसँग ढुङ्गो हुनुहुन्छ।
हजुर,
त्यो ढुङ्गोमा कसैले व्यक्तिलाई चाहिँ हातमा राखेर पूजा गरेपछि उहाँलाई
गाडी पनि फाप्ने हुन्छ
फाप्ने हुँदो रहेछ। अब भइरहेछ मान्छे भइरहेछ भन्छन् मलाई। अहिले प्रत्यक्ष हजुरलाई म यो गफ दिएको होइन, प्रत्यक्ष हजुरलाई म देखाउँछु मैले, मसँग छन् ढुङ्गाहरू छन्, शिलाहरू छन् मेरो।
तपाईँसँग, त्यस्तो महत्त्वपूर्ण सामानहरू छन् है।
हजुर छन्, हजुर छन्।
त्यो चाहिँ तपाईँले कुनै खरिद गर्नुभएको होइन भनेपछि
होइन होइन, यो भनेको मलाई सपना दिनुहुन्छ, विपना गरेर मैले लिएर आउँछु टिपेर।
गुरु। अब यो मैले के जान्न चाहेँ भने, हामीले के जान्न चाहेँ भने, यो हजुरलाई यो विद्या चाहिँ कसरी हासिल गर्नुभयो गुरु?
यो विद्या चाहिँ मैले पहिला म सानै 6 वर्षको उमेर हुँदाखेरि आमासँग गाई चराउन जाँदाखेरि हाम्रो त्यहाँ जङ्गल ठुलो घना जङ्गल पाखा पहेरा हुन्थ्यो। ठोक्रे खोलो भन्ने यहाँ ठुलो खोला छ हाम्रो त्यहाँ, ठुलो झर्ना झर्छ, ठुलो झर्ना छ हाम्रो, ठोक्रे खोला छ। त्यो सुजोभन्दा पारिपट्टि, रन्जो खोलाभन्दा वारिपट्टि ठुलो खोला छ त्यहाँ, रामसे जाने बाटोको दाहिनेपट्टि खोला छ, ठुलो खोला भन्ने खोला छ।
हजुर।
त्यो खोलामा हामी गाई चराउन जान्थ्यौँ। हामी जाँदाखेरि आमासँग चराउँदाखेरि हामी त्यहाँ चाहिँ म जाँदाखेरि मलाई चाहिँ बनझाक्रीले लगेर छ भन्नु अब थाहा भएन, अब हजुर लगेर छ मलाई।
बनझाक्री लग्यो हजुरलाई। हजुर कति वर्ष हुँदाको घटना यो?
त्यो म त 7 पुगेर 8 लागेको थिएँ म,
भनेपछि अलिअलि होस छ, याद छ हजुरलाई।
मलाई याद त पुरै छ। त कस्तो हुँदो रहेछ भने
गाई चराउन जाँदा बनझाक्रीले गाई चराउने ठाउँबाटै लग्यो हजुरलाई।
लग्यो लग्यो। हाम्रो गाई दुहुना थियो, यो मेरो आमा बुवाले पनि भन्नुहुन्छ, मेरो समाजले पनि भन्नुहुन्छ। त्यसै पऱ्यो भने त समाजलाई पनि म जुडाइदिन्छु हजुरको, म त्यो खालको मान्छे हजुरको। अब लैसकेपछि म लगभग हराएछ, 5-6 महिना जस्तो म हराएछ।
5-6 महिना बनझाक्रीसँगै जङ्गलमै।
म हराएकै हो, रेली नै हो, यो रेली नै हो।
तपाईँलाई केही याद भएन बनझाक्रीसँग हुँदा?
मलाई केही याद भएन, केही याद हुँदो रहेछ, केही याद हुँदो रहेछ। अनि जब
कतै अब यस्तो ठाउँमा लगेको थियो भन्ने केही याद छ गुरु?
याद हुन्छ त अब पाखा त्यो ठुलो ओडा हुँदो रहेछ, ओडामा के काहीँ घर जान्छु भनेर खोज्दाखेरि चाहिँ दोहा जस्तो भेट्ने, पानी जस्तो हेर्ने, अनि वरिपरि साँप भेट्ने, साँपहरू भेट्ने।
ओहो,
त्यो साँपको लहरो हजुर अहिले म देखाउँछु। यो मैले यो वास्तविक कुरा हो, मेरो अरू यहाँ मेरो काम गर्ने भाइले सोद्धा पनि हुन्छ हजुरको। अब यहाँ छ मेरो यो मेरो बुवाले पाल्नु भएको यो। अब यो हुन त तपाईँ पर्ला नि, त्यही मैले जो
यो चाहिँ के चिज हो गुरु? यो यस्तो यो माला जस्तो छ यो त,
यो काँटा हो, यो जुन ठाउँमा मलाई हजुर यो काँडा थियो, यो काँडा मेरो बुवाहरूदेखिबाट पाल्नु हो।
सर्पको काँडाबाट। ओहो,
मैले चाहिँ अब यो चाहिँ अब पहिलादेखि हो, मैले चाहिँ कहिले धुन्छु, यहाँ कालो हुन्छ भने म धोइरहन्छु प्रायः, अनि मैले डोडा चाहिँ चेन्ज गर्छु मैले।
हजुर हजुर
अनि यो चाहिँ तपाईँको अब यो विशेष गरी यो चाहिँ हाम्रो चाहिँ अब नाग लागेकोलाई जस्तो अहिले मैले देखाएँ एउटा फोटोमा, हजुर फोटो देखाएँ मैले, त्यो सेम फोटो, यो फोटोलाई चाहिँ यो नाग यो काँडाले कोरिदिएपछि त्यो नाग चटक्कै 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 मान्छे कुहिएको फ्यात्तै भएको छ, मान्छे फत्तै छ, त्यो पानी चुहेर हस्पिटल यो तँलाई केही छैन, एन्टिबायोटिक खा मलम लगा भनेर भने मान्छे त्यो केही काहीँ नभएर मैले पनि निको पारेको छु मैले।
हजुर, नाग लगायो हराउँछ, त्यस्तो मान्छे निको पार्नु भएको छ गुरु।
हजुर मैले पारेको छु मैले बोलिनँ।
अनि अहिले अब हामी त्यो पहिलाकै कुरामा जाउँ है।
हजुर हजुर।
अनि ओडारमा लगेर राख्यो हजुरलाई। हजुर, त्यसपछि के भयो गुरु?
त्यहाँबाट फेरि अब मलाई पछि घरमै आएँ म, घरमा ल्याए उसले पठायो होला, म घरमा आएछ। घरमा आएपछि मेरो आमाले के भन्नु भने ए यसलाई त बाघले खायो भनेको थियो, तर बाघले खाएको रहेछ, बनझाक्रीले लगेछ भने।
ए घरमा भनेपछि आमाले चाहिँ अब छोरालाई बाघले खायो भनेर फर्किनु भयो।
अँ अँ खायो, अँ खायो, किन अँ माया माया मारिसकेको माया, अनि आउँदैन, अँ आउँदैन।
6-6 महिना छोरालाई माया मारिसकेको थियो, अब आउँदैन, बाघले खायो लग्यो।
त्यो भएर अनि मलाई फेरि म फर्केँ फेरि होइन जङ्गलमा चाहिँ म रोएछ, रोए कराएपछि अनि मेरो बुवा आमा गएर अनि ल्याउँदाखेरि मेरो यो यसलाई बनझाक्री लगेछ, बनझाक्री लगेछ, अब यसलाई चाहिँ अब घर ल्याउनु म ल्याएर राख्नुभयो आमाले।
एक्कासी फेरि तपाईँ फर्किनु भयो, घरमा ल्याइदियो कि त्यहीँ जङ्गलमा जहाँबाट लग्यो त्यहीँ? हो,
अनि त्यहाँबाट फेरि म पनि हराएँ, फेरि म फेरि 6 वर्ष म हराएछ फेरि।
फेरि पनि हराउनु भयो।
फेरि म हराएपछि म चाहिँ अब त चाहिँ अब यस्तै अब कामको सिलसिलामा पनि होइन, अब यस्तै अब म त्यहाँ हिँडेपछि म इन्डिया पुगेछ, मलाई केही थाहा सुद्धि होस् केही पनि छैन म।
6 वर्षको उमेरमा फेरि बनझाक्रीले घरमा के अरे जङ्गलमा ल्याएर छोडिदियो।
अँ हजुर
त्यसपछि चिच्याइ कराई घरमा पुग्नुभयो।
पुगेँ।
अनि घरमा पुगेको फेरि केही समयपछि फेरि इन्डिया हिँड्दै जानुभयो, होस छैन, याद छैन।
अँ म फेरि म इन्डिया, म हिँड्दै म गएछ मैले, होस् छैन मलाई।
अनि इन्डियाबाट चाहिँ कहिले फर्किनु?
म तपाईँको इन्डियाबाट म फर्केँ तपाईँको 2000 तपाईँको 14मा।
2014मा।
हजुर
इन्डियामा गएर चाहिँ के गर्नुभयो गुरु?
म त काम गर्थेँ,
काम गर्नुभयो। यही तान्त्रिक काम कि गुरु अरू नै काम गर्नुभयो?
यो तान्त्रिक होइन, तान्त्रिक त होइन, अरू नै काम गर्थेँ, कम्पनीहरूमा काम गर्थेँ।
हजुर
काम गर्दा त सिएससी भन्ने एउटा कम्पनी हुन्थ्यो, सिएससीमा काम गरेँ, अनि अब इन्डियन आर्मी क्यान्टिनमा काम गरेँ, सबै त्यो काम गरेर अनि अब
हजुर हजुर। त्यहाँ काम गर्दा पनि हजुरले यसो झारफुक यसो आफ्नो चिनजानका मान्छेहरूलाई गर्नुहुन्थ्यो?
म गर्थेँ, म गर्थेँ, गर्थेँ मैले। अब मैले अहिलेसम्म कुखुराको मासु, जाँडसी, चुरोट बिडी यस्ता ती बोका पाठी परेवा मेरो मुखमा अहिलेसम्म परेको छैन, छैन परेको छैन अहिलेसम्म।
छैन। अनि हजुरले जस्तो कि उपचारको क्रममा त धामी झाँक्रीले भोग दिने गर्छन्, त्यो कतिको दिनुहुन्छ हजुर?
अनि भोग म पनि दिन्छु, दिन चाहिँ, किन भोग दिनुपर्ने रहेछ, किन अब हामी तन्त्र मन्त्र चलाइसकेपछि हिजो अब हामीले चाहिँ हिजो बुवा बुवा चलाएको अब दिवाली गर्ने गोठा गर्ने भने जस्तै हामी चाहिँ बल चाहिँ दिन्छु मैले।
भोग चाहिँ दिनु पर्यो। हजुर, बलि चाहिँ चढाउनै पर्यो। यो चाहिँ अब के अरे तपाईँले उपचारको क्रममा चढाउनै पर्ने भएर चढाउनै पर्यो।
बल चाहिँ म चलाउँछु किन म चलाउँछु, चलाउँछु।
तर माछा मासु जाँडक्सी केही सेवन गर्नुहुन्न।
अब मेरो म एक खाने हो, म बिहान खाने खान्न, म कहिले खान्न, सर फल पनि खान्न म बिहान एक कप चिया खाने हो, कालो चिया एक कप खाने हो, त्यति हो।
हजुर, बिहान खाना खानुहुन्न, फलफुल केही खानुहुन्न। हजुर
अब दिनभरि हो, अब हिजो नि अब आज 4 दिन मैले खाना खाएको छैन, म सरलाई थाहा छ।
4 दिन भयो खाना गुरु।
आफूमा खाएँ म यति फेरि छु यति।
अनि अब जस्तो कि यो आश्रममा होइन, यो जस्तो कि अब धेरै दर्शकहरूले होइन, हेर्ने दर्शकहरूले चाहिँ अब बुझ्न चाहेको होलान्, जान्न चाहलान्, हुन त हजुरलाई धेरैले चिन्नुहुन्छ होइन।
हजुर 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 हजुर।
विशेष गरी हजुरले चाहिँ अब कुन चाहिँ रोग लाग्यो भने चाहिँ गुरुले चट्टै निको पार्न सक्नुहुन्छ?
म चाहिँ धेरै मेरो चाहिँ काम नै छोप्ने, काम नै छोप्ने।
कामनिर छोप्ने।
अब तपाईँको बोली नफुटेको लुलो लङ्गडो चाहिँ म यो चाहिँ चट्टै बनाउँछु।
हजुर,
किन हजुर म चट्टै हुन्छ, किनकि म एउटा वायु खेल्छु, सानो एउटा वायु मसान भन्ने हुन्छ, एउटा वायु मसान म खेल्छु।
लुलो लङ्गडो बोली नफुटेकोहरूलाई चाहिँ गुरु कहाँ आयो भने लगभग लगभग चट्टै बनाउनुहुन्छ। हजुर हजुर
त्यो मसान वायु यसो जगाएर मैले उसलाई भोग भतेर दिएँ भनेदेखि त्यो चिजले चाहिँ राम्रो गरिदिन्छ।
हजुर। ए भने चाहिँ हजुरलाई के अरे बनझाक्री चढ्छ होइन, बनझाक्रीको चेलो है।
हजुर म भन्दाखेरि हजुर चेलो हजुर हजुर
अनि गुरु जस्तो कि अब तपाईँले अघि पनि भनिसक्नुभयो होइन, यहाँ भएको ढुङ्गाहरू पहराबाट ल्याएको, जङ्गलबाट ल्याएको भन्नुभयो नि गुरु होइन।
हजुर हजुर हजुर।
अनि यो ल्याइसकेपछि चाहिँ तपाईँलाई के हुन्छ गुरु?
यो
सपनामा दिन्छ, तपाईँले ल्याउनुहुन्छ, ल्याएपछि के शान्ति मात्र मिल्ने हो कि अथवा फलिफाप हुने हो कि अथवा यो उपचार गर्दा चाहिँ यो ढुङ्गो प्रयोग गर भन्ने हो कि के हो खास यसको चाहिँ?
हो यो भन्ने हो। मलाई यो भन्ने भनेर मतलब कस्तो भने अब जुन ढुङ्गा मलाई दिनुहुन्छ भगवान्ले त्यो ढुङ्गा ल्याउँछु।
हजुर
जस्तै अब मलाई कोही मान्छे अब तपाईँ हामीमा आउँछ, मलाई गाडी फापेन, म ठोके ठोकै गरौँ गाडी, अथवा मैले गाडी रहर लगाएर किनेँ, मेरो कहीँ केही बचत भएन, जहिले पनि ठुटफुट आएकै गर भनेपछि मसँग एउटा यहाँ ढुङ्गा हुनुहुन्छ, पत्ता हजुरले देखाउँछु, दर्शक पछि देखाउँछु, ठ्याक्क त्यो त्यसलाई यसो छोएर पूजापाठ गरेपछि अनि राम्रो हुन्छ।
हजुर।
उहाँहरू खुदै भन्नुहुन्छ, मैले भन्नु पर्दैन, त्यो भन्नुहुन्छ।
ए गाडी चाहिँ फापेन भने हजुरले चाहिँ त्यो जङ्गलबाट ल्याएको ढुङ्गा चाहिँ चट्ट हातमा राखिदिएपछि लक्ष्मीको पाउ
त्यो हुन्छ। हजुर हजुर। लक्ष्मी होइन, छुट्टै छ, उहाँको छुट्टै छ हजुर छ।
अर्कै छ।
अब घरमा सह भएन, अन्न पानी सह भएन, कहीँबाट केही धन सम्पत्ति आयो रोकिएन, अब घरमा सामान छ, अटोमेटिक सामान छ, तर नि किन्न मन लागिरहने, त्यो हुँदाखेरि लक्ष्मी पाउलाई यसो राखेर ढोगेपछि अलि राम्रो हुन्छ भन्छन् सबैजनाले।
ए गुरु अब यहाँ अहिले त बजारमा होइन के अरे धेरै झाँक्रीहरू होइन छ्यापछ्याप्ती छन्, अब कोही के गर्ने कोही के गर्ने भनेर होइन पुरा सामाजिक सञ्जालतिर छाइरहेछन् होइन।
हजुर यो चाहिँ हजुर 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 हजुर।
विशेष गरी तपाईँले चाहिँ ती झाँक्रीहरूलाई के भन्नुहुन्छ? अब कसैले मोहनी लाउने रे, ठाउँको ठाउँ हेर्ने साथै पछि लाग्ने बनाउँछन् रे, कसैले के भन्छन् गुरु, त्यो के हो खास तपाईँले चाहिँ गर्नुहुन्छ हुन्न यो काम चाहिँ?
त्यो चाहिँ हजुर यो चाहिँ म चाहिँ मान्दिनँ हजुर, विशेष गरी यो चाहिँ म मान्दिनँ। तपाईँ हेर्ने बित्तिकै मोहनलाई म भर्खर तपाईँलाई तानिदिइहाल्थेँ नि यहाँ मैले यो चाहिँ म अलिकति गहिरो रूपमा जान्छु हजुरको उसमा।
हजुर,
मोहन चाहिँ तपाईँको लाउने भन्ने कुरा चाहिँ एउटा के हो, तन्त्र मन्त्र भनेको एउटा तपाईँको ग्रह मिल्नु पऱ्यो।
ग्रह मिल्नु पर्यो।
ग्रह म चाहिँ यो भन्छु ग्रह मिल्नु पऱ्यो। अब हजुर ग्रह र अर्को दुईजना ग्रह मिल्छ भने त्यो हाम्रा कोही केही मन्त्र हुन्छन् हाम्रा, त्यो मन्त्रले जोडिन्छ।
हजुर,
तपाईँको यो मसान घाटमा पूजा गरेर, मसान घाटमा भोग दिएर, अब मान्छे मठामा तपाईँ फोटो लगाएर पोलेर, मान्छे लुगा थिचेर तपाईँको मोहन लाग्दैन। म चाहिँ मान्दिनँ हजुर, यो चाहिँ म चाहिँ मान्दिनँ।
मान्नुहुन्न है त्यो चाहिँ हजुरहरूको त्यो जुन विद्यामै हुँदैन त्यो।
मेरो लागि चाहिँ यो फेक्यो, यो हुँदैन, यो फेक्यो। मोहनी विद्या हुन्छ हजुरको, मोहनी विद्या हुन्छ।
हजुर
यो कल्चर कस्तो कल्चर भने यो भनेको यो इन्डियन कल्चर भयो।
हजुर
किन यो मुस्लिमहरूले भन्छ भालो कोरे सिको, भालो कोरे काज करो, परेपछि तिम्रो खेते दुःख हबेन भन्छ उसले।
हजुर हजुर
के भन्छ त राम्रोसँगले यो फोटोमा तैँले फोटो मन्त्र राम्रोसँग पढ, यो फोटो राम्रोसँग जोडाउन सिक, तँलाई गाह्रो राम्रो हुन्छ भन्थ्यो पहिला चाहिँ। मैले के होला भन्थेँ, मैले त सिकिनँ पनि। यो भनेको अलिअलि इन्डियनले अलिकति सिकाउने कुरा हो, हाम्रो नेपालीमा चाहिँ कल्चरमा चाहिँ मोहनी भनी हुँदैन।
हजुर,
म चाहिँ मान्दिनँ हजुर।
मोहनी हुँदैन है गुरु।
अब
अनि गुरुको मैले एउटा भिडियोमा एउटा के अरे फेसबुकमा भिडियो मैले देखाएको थिएँ क्या, भक भक उमालेको पानीलाई चाहिँ गुरुले झ्याप्पति त्यो कुचो कि के समथिङ चोपेर चाहिँ यसरी बिरामीलाई हान्नु भएको थियो गुरु होइन।
हजुर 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 हजुर।
त्यो गुरु के त्यो पोल्दैन बिरामीलाई?
ए हजुर सर यो पोल्दैन सर, यो अब त हजुर तपाईँको होइन फेरि छाला गयो हजुर, त हजुर छाला गयो।
यो त अचम्म लाग्छ त गुरु, हामीले चोपेर हान्यो भने त फेरि छाला जान्छ नि त गुरु।
अब म चाहिँ अब फेरि त कतिले चाहिँ अब देखाएको छु, मैले पनि देखाएको छु, पानी उमाल्ने हजुरको, पानी उमालेर भुइँमा राख्ने अनि छेप्ने गर्छन्, देखाएको छु मैले हजुरको होइन।
हजुर हजुर, हजुरले चाहिँ उमालेको ठाउँबाटै।
त म चाहिँ तल उमाले तल आगो दन्दन बलिरहेको छ, चोप्तै हान्दै गर्ने हो, चोप्तै हान्दै गर्ने हो।
हजुर
किनकि हजुर एउटा कुरो भन्छ भने त्यो चोपिसकेपछि सेउला, मैले सेउला छोपेको हुन्छ हजुरको, त्यो सेउला चोप्दा त पाकिसकेको हुन्छ नि होइन र, तातो भइसकेको हुन्छ नि, च्यापाची पनि हानिहाल्ने हो कि।
हजुर हजुर हजुर। ओहो, त्यो चाहिँ के गर्नुहुन्छ गुरु?
तर मलाई फेरि त्यो मान्छेले त्यो हामीसँग मन्त्रले हजुरको बनिसकेको हुन्छ, मन्त्रले बनिसकेको हुन्छ, पोल्दैन हजुरको।
तपाईँहरूको मन्त्रले त्यसको पानी के त्यसलाई चिसो बनिसकेको हुन्छ मन्त्रले? बिरामीलाई पोल्दैन, छाला पनि जाँदैन।
के पोल छाला पोल्न हजुर।
यो त अचम्म छ त गुरु,
यो अलिकति एउटा त यो चाहिँ तन्त्र मन्त्रको यो मेरो आफ्नै बनझाक्री विद्या हो मेरो हजुर यो चाहिँ।
यो अचम्मको विद्या है गुरु। हजुर,
अब हजुरले पहिला डुमो हेर्न चाहनु भने म देखाइदिन्छु हजुरलाई।
होइन गुरु, यो हाल्न त पोलिहाल्छ।
होइन होइन पोल्दैन, मैले गरेँ पनि पोल्दैन, हजुर गर्दा पोल्छ हजुरलाई, मैले गरेँ हजुर पोल्दैन।
ए
अब म सोडा पानी सोडा हाल्छु हजुरलाई मैले। अब मान्छेले चाहिँ अब कपडा भिजा
सोडा भनेको त्यो जुन यस्तो बल्दा बल्दा होइन गुरु?
हजुर, मान्छे के गर्दछ भने तपाईँको कपडा जिउमा भिजाइदिने, भिजाएर लाउन दिने अनि सोडा हाल्दछन्, त्यो गर्ने होइन।
हजुर हजुर हजुर,
यदि स्वच्छ धामी झाँक्री हो भनेदेखि, माता हो भनेदेखि त्यसले सिधै सोडा हान्नुपर्छ।
सिधै।
सिधै सोडा हान्नुपर्छ तपाईँको जिउमा आगो, त्यो लुगामा आगो टिप्नुहुन्न। तर म कटन लुगा हाल्छु हजुर थाहा छ होला, कटन लुगाले कटनको लुगामा त सोडा छिटो चिपिन्छ, तर म कटन लुगा हान्छु हजुरलाई, मैले कटन म हानिदिन्छु हजुर, भर्खर भन्नुहोस् म भर्खर हजुरलाई हानिदिन्छु।
छिटो टिप्छ। कटनकै लुगामा हानिदिनुहुन्छ तर केही हुँदैन है गुरु।
खोइ अहिलेसम्म थाहा छैन, म यो लाइन बुढो भइसकेँ तर थाहा छैन हजुरलाई।
आहा, त्यो तपाईँको एउटा विद्या, तपाईँले जुन तपाईँको ज्ञानको कमाल हो त्यो चाहिँ होइन गुरु?
यो छ हजुर, यो हजुर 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 यो
अनि गुरु जस्तो त्यो बाहेक अरू के के हुन्छ गुरु तपाईँले अब यसो अब हुन त हामी निरन्तर गुरुले उपचार गर्दा पनि खिचौँला होइन, त्यो बाहेक अरू गुरु
अब मेरो मेन चाहिँ अब हजुर भइरहन्छ सही कुरो हजुर, सही कुरो। अब यसमा निसन्तानको चाहिँ मेरो बाँझोपनलाई चाहिँ मेरो एकदम प्राथमिकता दिन्छु मैले पहिला सुरुमा नहुनुलाई, यो चाहिँ मेरो पैसा प्राथमिकता हो।
बच्चा बच्ची नहुनेहरूको?
किन हो भने अब यहाँ धेरै यो चाहिँ धेरै छ मेरो निसन्तान नहुने, अब हस्पिटल पनि अब भएन भन्ने, अब निसन्तानको एकदमै तपाईँको अब जति दबाई पानी गर्दा नहुने नबस्ने, अब कसैको बस्दा पनि खेर गइरहने खालको चाहिँ यो चाहिँ मसँग हामीसँग आयुर्वेदिक हुन्छ, म आयुर्वेदिक हुन्छ।
हजुर हजुर। ए आयुर्वेदिकको नै हजुरलाई ज्ञान छ, त्यो पनि सम्भवतः बनझाक्रीले नै दिएको ज्ञानबाट होला होइन गुरु?
हजुर मलाई ज्ञान छ, मलाई ज्ञान दिएको हो, त्यो ज्ञान मैले हाम्रो गाउँघरमै पाउने जडीबुटी हुन्छ, त्यो ल्याएर मैले उहाँलाई खान दिन्छु।
हजुर।
त्यो खान दिएपछि जस्तै बच्चाहरू बस्ने सम्भावना धेरै हुन्छ हजुरको होइन।
ए
अब हुँदा
100 के अरे 100मा 100% त होइन, 200%, 100मा अझै 100% थपेर दिनुहुन्छ।
200% होइन, 200% म ग्यारेन्टी, म लेखेर दिन्छु ग्यारेन्टी, 200% दिन्छु मैले। यो चाहिँ किन ग्यारेन्टी, किन म यसमा क्षमता छु, किन भन्दा अब हस्पिटल हेर्दाखेरि ठिक छ, श्रीमतीको ठिक छ, श्रीमानको ठिक छ, तर बच्चा बसिरहेको छैन भन्दाखेरि त्यो दबाईले चाहिँ दुईजनाको कमी कमजोरीलाई पूरण गरिदिन्छ हजुरको।
हजुर हजुर। ए त्यो औषधिले चाहिँ हजुर,
जस्तै अब हाम्रो लेखतिर चाहिँ हजुर त्यो छ, यो चाहिँ ग्यारेन्टी नै हो,
त्यो औषधि चाहिँ कस्तो गुरु? यही हाम्रै जडीबुटीहरू जङ्गलबाट पाउने नै हो कि गुरु, केही अरू केही हुन्छ?
हाम्रै गाउँमा जडीबुटी हो। होइन होइन, हाम्रो गाउँमा चाहिँ पाउने नै हो। जस्तै हामीले अब हाम्रो गाउँमा चाहिँ पाउने हो। यो हाम्रो चाहिँ अब मैले यस्तो पाउडर हुन्छ हजुरको, यो पाउडर हो यो।
हजुर।
यो हाम्रो गाउँमा यसमा कोही मिलावट छैन।
यो चाहिँ हजुरले पिस्नु भएको कि गुरु? यो कस्तो यो पाउडर?
यो पिसेको मैले पिसेको हजुर हजुर, यहाँ जरा पनि छ, यहाँ पोको छ, जरा पनि हजुर देखाउँला मैले।
ए हजुरले बनाउनु भएको? ए ल, भनेपछि निसन्तान अलिकता बाँझोपनको समस्याबाट पनि कोही ग्रसित हुनुहुन्छ भने हाम्रो गुरुलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ, गोविन्द गुरुलाई होइन गुरु?
हजुर मुक्त हो। हजुर हजुर भाइ, हजुर गोबिन्द ढुङ्गाना गुरु, हजुर
गुरु अब हामी लगभग लगभग अन्तिम अन्तिमतिर नै छौँ होइन?
हजुर
अब मोटामोटी अब मैले सोध्न भुलेको होइन, हजुरले यो पनि बोल्न पाए हुन्थ्यो भन्ने खालको केही छ गुरु?
होइन हजुर हजुर त्यो त खास त्यति छैन।
हजुर
अब यहाँ चाहिँ अब म चाहिँ गुरु गोबिन्द ढुङ्गाना खत्री कलङ्की मालपोत कार्यालय नजिकै अखण्ड बोर्डिङ स्कुल छेउमा पूर्व बनझाक्री तान्त्रिक झारफुक राष्ट्रिय संस्कृति सामाजिक विकास केन्द्र नेपाल भन्ने नामक एउटा सानो संस्था छ।
हजुर हजुर। संस्था छ हजुरको? हजुर गुरु। हजुर
यसमा अब अहिलेसम्म मैले अब यसमा बसेको 8 वर्ष संस्था दर्ता गरेको मैले 72 सालदेखि हो।
हजुर
म पहिला इन्डियातिर गयो बस्यो, अब सञ्चालन गरिएन, अब के गर्ने भएन।
हजुर।
मेरो अलिक खुट्टा यो फ्र्याक्चर छ, मेरो यो खुट्टा मेरो रड छ, स्टिल छ, स्टिल भएपछि मैले अब म यो लडेर यो चाहिँ यहाँबाट मेरो रड छ मेरो,
यो के भएर गुरु यस्तो भएको छ? यो लडेर भन्नाले गुरु के बाटोमा लडेर कि अथवा मोटरसाइकलबाट के गुरु?
होइन म काम गर्दाखेरि लडेर अनि यो भएपछि मेरो यहाँ रड छ, यहाँ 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 मेरो यहाँबाट यहाँ रड छ, यो पुरै यहाँ रड छ मेरो।
ए
अब म काममा त्यति खास सक्दिनँ।
हजुर हजुर।
अब मेरो अलिकति जे जस्तो भयो भने ज्ञान गुण अब मेरो अलिकति केही न केही छ, अनि त्यो भएपछि यो ज्ञानलाई प्रयोग गरौँ।
दैविक शक्तिलाई प्रयोग गरिरहनु भएको। हजुर।
अब किन भन्दा मार्केटमा चाहिँ अब धामी झाँक्री भन्ने, माता भन्ने, म यो गर्छु त्यो गर्छु भन्ने, यो गर्छु त्यो गर्छु भन्ने, अनि सोचेर मान्छे ठग्ने।
सोझो सिधा मान्छेलाई ठग्ने। हजुर
ठग्ने त अब दुईजना उस्तै हो, म चाहिँ उस्तै उयो हो, म उही भन्छु, चाहे म होस् चाहे अरू कोही होस् होइन।
हजुर। ठगिन जाने पनि उही हो, ठग्ने पनि उही हो। हजुर
तर मैले जोखाना हेरेर भन्छु, मैले तँलाई यो भएको छ, तँलाई यो भएको छ भनिसकेपछि उसले मनन गर्ने हो।
हजुर हजुर
त्यो धामीले भनेको कुरा पुग्यो भने ऊ अघि बढ्ने हो, धामीले भनेको कुरा अघि भएन भने अघि नबढ्ने हो।
हजुर हजुर
म जनतालाई यही सुझाव सल्लाह दिन्छु मैले।
हजुर
कुनै व्यक्ति धामीको गाउँमा कोही भक्तहरू धामीकोमा जानुभयो भने धामीले भनेको कुराहरू 99% मिल्यो भने मलाई ढोग नमस्कार गर्नुहोस्, नभए लात्ता हिँड्नुहोस्, मलाई पनि हान्नुहोस् बरु, म यो चाहिँ ज्ञान दिन्छु मैले।
हजुर
किन भन्दा हाम्रा स्व जनताहरू नठगियोस्, धेरै मान्छेहरू पीडित छन्, धेरै मान्छेहरू अब तनावग्रस्त भइरहेछन् होइन।
हजुर।
अस्ति मैले यहीँ नै मेरो सायद उहाँ सरलाई थाहा छ, पहिला यहाँ पाइप लगाएर ल्याएको मैले आफै थुत्दिएको, सरलाई थाहा छ,
हस्पिटलबाट अक्सिजनको पाइप लगाएर ल्याएको बिरामी।
मैले आफै साइन गरेर ल्याएको, यो बिमारी मऱ्यो भने म जिम्मा लिन्छु भनेर मैले लिएर अहिले घरमा हल जोत्नुहुन्छ, आज 4 दिन भयो उहाँ हल जोत्नुहुन्छ निको भएर।
ओहो हो, निको भयो हस्पिटल नसरे पनि।
हजुर अब यहाँ छाउनी बिहारको हस्पिटलमा फोटो दिउँला हजुरलाई मैले, पुरा घुँडा काट्ने भनेको, घुँडा काट्न अर्को घुँडा हाल्न ठिक्क पारेर राखेको। म गएर आर्मी हस्पिटलमा मैले साइन गरेर म जिम्मा लिन्छु सर, हस्पिटलभित्रै गएर म आइसियुभित्रै गएर म आफै जिम्मा लिन्छु, बिमारीलाई खुट्टो नकाट्ने बिन्ती छ भनेर मैले हात जोडेर लिएर आएर मैले हिँडाएर पठाइदिएँ, मैले
हस्पिटलभित्रै? हजुर। उपचार गरेर हिँडाएर पठाइदिनु।
हिँडाएर पठाइदिएँ मैले। अहिले सर सबै दर्शक सारा दुनियाँ देख्नुहुन्छ, मेरो फेसबुकमा मैले हालेको छु। तर त्यसरी गर्नु मैले गरेको छु। अब म चाहिँ एउटा दैव शक्ति प्रयोग गर्छु, कसैको शक्तिहरू म चोर्दिनँ, अब जे छ म त्यही मात्रै दिन्छु, अरूसँग कोही ज्ञान गुण सिक्दिनँ म, भगवान् जो दिनुभएको छ म त्यही मात्रै हेर्छु।
हजुर हजुर हजुर। गुरु अनि अब अन्तिममा मैले यो पनि सोध्न चाहेँ होइन, जस्तो कि गोविन्द गुरुको यी कुराहरू सबै सुनेपछि होइन, पीडित भनौँ न, एउटा बिरामी मान्छे, पीडित मान्छे होइन, एउटा फ्रस्ट्रेसन भएको मान्छे हो, गुरु कहाँ गयो भने राम्रो उपचार हुने रहेछ भनेर आउन चाहलन होइन।
हजुर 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 हजुर। हजुर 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 हजुर।
अनि के छ गुरु, अनि फीको व्यवस्था कस्तो, के गर्नुपर्छ, के छ, केही छ त्यस्तो?
हाम्रो चाहिँ अब भन्नुपर्दा हाम्रो के छ भन्दाखेरि मैले संस्थागत एउटा मैले चाहिँ नेपाल सरकारसँग आधिकारिक रूपमा मैले एउटा तोकेर चुनाव ल्याएको छु। मैले एकजना बिरामीको 100 रुपियाँ, मैले 100 रुपियाँ त मैले तोकेको छु, मैले त्यो मलाई दिनैपर्छ, चाहे ठगेर खायो भने भन्नुहोस्, मागेर खायो भने भन्नुहोस्, लुट्यो भने भन्नुहोस्, उसको त्यो आफ्नो इच्छा दिए हुन्छ।
100 रुपियाँमा उपचार, 100 रुपियाँ दिएपछि हजुरले सक्दो उपचार गरिदिनुहुन्छ,
र मलाई चाहिने सामान चाहिँ किनिदिनुपर्छ फेरि।
त्यो त परिहाल्यो नि, उपचारमा लाग्ने त।
चाहिने सामान मलाई किनिदिनु पर्यो हजुरले।
हजुर
अब मलाई पैसा दिनु पर्दैन, मलाई यो सामान मैले लेखाइदिन्छु, त्यो सामान उहाँले मलाई उपलब्ध गराउनु पऱ्यो, जुटाउनु पऱ्यो, जुटाएपछि मैले गरिदिन्छु।
हजुर, जुटाउनु पर्यो।
यदि त्यो सामान जुटाउँदा पनि जुटाएर ल्याउनु भयो, लिएर आउनुभयो, पूजापाठ गर्नुभयो, ठिक भएन भने म त्यो पैसा रिटर्न गरिदिन्छु।
हजुर हजुर हजुर,